विश्वका धेरै मुलुकमा यो अपराध पीडित संरक्षण गर्ने कानुन छैन, सीमित मुलुकहरूमा छ। नेपालमा पनि पहिलोपल्ट, योभन्दा अगाडि कहिल्यै थिएन, पहिलोपल्ट यो विधेयक सदनमा आएको छ। यो खुसीको कुरा हो, यो नवीनतम सिद्धान्तको कुरा हो। संसारमा अहिले प्रतिपादित जुरिस्प्रुडेन्स विधिशास्त्रको सबभन्दा पछिल्लो नवीनतम अवधारणा हो। हाम्रो संविधानले मौलिक हकमा नै अपराध पीडितहरूको हकलाई मौलिक हकमा समावेश गरेको छ। यो महत्त्वपूर्ण कुरा, यो संविधानका महत्त्वपूर्ण कुराहरूमध्ये एउटा यो कुरा हो। यो कुरालाई अहिले कार्यान्वयन गर्नको निम्ति, प्रभावकारी बनाउनको निम्ति, मूर्त रूप दिनको निम्ति सरकारले यो ल्याएकोमा म सरकारलाई धन्यवाद दिन चाहन्छु। नेपालको संविधानले राखेको यो महत्त्वपूर्ण भूमिकामा कानुन व्यवसायीहरूको ठुलो महत्त्व थियो, दबाब थियो, सुझाव थियो। यसमा स्मरण गर्दा फरक नपर्ने वरिष्ठ अधिवक्ता शङ्कर श्रेष्ठ, जसले यसको बारेमा अनवरत रूपमा प्रयास गर्नुभयो र हामीले संविधान बनाउने बेलामा व्यापक, गम्भीर, सूक्ष्म ढङ्गले छलफल गरेर यो चाहिँ नि त्यो संविधानमा राखिएका थियौँ। बेपत्ता पारिएका नागरिकहरू, अङ्गभङ्ग भएका नागरिकहरू, मारिएका वा बलात्कृत भएका नागरिकहरू, यातनाले सही नसकेका व्यक्तिहरू, अपहरणमा परेका मान्छेहरूको न्याय कसले दिने? अपराधीलाई सजाय गर्ने कानुन थियो, अपराधीलाई सजाय हुन्थ्यो, तर ती पीडित भएकाहरूलाई न्याय कसरी दिने? तिनीहरूको न्याय कसरी गर्ने? तिनीहरूलाई समाजमा कसरी चाहिँ नि परिपूर्ण गर्ने? कसरी तिनीहरूलाई क्षतिपूर्ति दिने? तिनीहरूको सम्मान कसरी गर्ने? तिनीहरूको रेखदेख कसरी गर्ने? भरण पोषण कसरी गर्ने? यो विषयमा गम्भीरतापूर्वक यो ऐनले काम गर्छ, गर्नुपर्छ। त्यसैका निम्ति यो ऐन आएको छ। हाम्रो समाज अहिले अस्तव्यस्त छ। संसारभरि भएको विकृति जाति खोजी खोजी माइती घर मण्डलामा र सडकमा ल्याउने काम नेपाल विरोधीहरूले गरिरहेका छन्। नग्न तस्बिर मात्र हो र मान्छे सिँगै नाङ्गै सडकमा ल्याउने, युवालाई ल्याउने, युवतीलाई ल्याउने, यस्तो विकृति भइरहेको हाम्रो देशमा राम्रा राम्रा कुरा पनि भित्रिएछन्। अपराध पीडितलाई संरक्षण गर्ने कानुन पनि आएछन्। यो मण्डलामा प्रदर्शन हुन्छ या सडकमा प्रदर्शन हुन्छ? गर्दैनन् तिनीहरू। तिनीहरू नेपालका विरोधी हुन्, तिनीहरू नेपालीका विरोधी हुन्, यस संविधानका विरोधी हुन्। त्यसकारणले मुलुकमा चाहिँ नि यस्तो अवस्था आइरहेको बेलामा जुन प्रकारले यो विधेयक राष्ट्रिय सभामा प्रवेश गर्यो, जसको कारणले गर्दा हामीले स्पष्ट रूपमा यो चाहिँ चिजलाई गम्भीर छलफल गरेर, ध्यानाकर्षण गरेर परिमार्जन गर्नुपर्ने छ यदि भने परिमार्जन समेत गरेर मुलुकमा भएको सम्पूर्ण विकृतिहरूलाई हटाउनेमा एउटा यो ठुलो कोसे ढुङ्गो हुनेछ भन्ने कुरा समेत चाहिँ नि राख्दै कुरा टुङ्ग्याउँछु। धन्यवाद।